थुक्यो पर गएर मुख खुल्ला गरेर आएर फेरि आचमन गरेर पूजा गर्न बस्नु पऱ्यो कि। थुक्नु, आछ्यौँ गर्नु, हाई गर्नु, हैन, अधो वायु छोड्नु, दिशा गर्नु, पिसाब गर्नु, यी सबै के हुन्? विकार हुन् शरीरका। विकार बाहिर निस्केपछि विकार निस्कँदासम्म अशुद्ध मान्ने र शुद्ध भएर पूजा गर्ने चलन छ। त्यस्तै जस्तो मेन्सुरेसन भएका बेलामा, परसरेका बेलामा रगत बग्नु पनि के हो? एक किसिमको शरीरमा भएको विकार बाहिर आउनु हो। जबसम्म ब्लिडिङ हुन्छ, जबसम्म रगत हुन्छ, तबसम्म बार्न भनेको छ। 3 दिन पुरा बार, अनि चारौँ दिनबाट तिमी शुद्ध हुन्छौ, 5 दिनबाट पूजा गर भनेको छ। तिमी के गल्ती गर्यो? 3 दिन आराम गरेर बस्ने, पोसिलो खानेकुरा खाने, चतुर्थी अनि शुद्धति भन्नु 4 दिनको दिन शुद्ध हुन्छ। त्यस्तो बवन्डर मचाउनु पर्ने कुरा त केही पनि छैन। र भगवान्को व्रत बसेको व्यक्ति पनि पवित्र भावमा एकदम साधनामा रहन पर्ने भएको हुनाले गर्दा परसरेको मान्छेले मात्र होइन, दिशा गरेपछि, पिसाब गरेपछि, बिहान उठेपछि ननुहाएको मान्छेले छुन हुन्न कि त्यो भगवान्को पूजा गर्ने सामान, परमात्माको मन्दिर शुद्ध ठाउँमा किन जाने? जस्तै म बिहान उठेँ, ननुहाउँदासम्म म कुनै मन्दिरमा, मेरो आफ्नै मन्दिरमा पनि जान्न कि म, किन त म नुहाएको छैन, म शुद्ध भएको छैन। त्यस कारणले विकार आएको बेलामा भगवान्का अङ्गहरू, भगवान्का साधकहरू र भगवान्को मन्दिरमा नजाने हाम्रो चलन चलेको। भान्सामा किन नजाने भन्दा भान्सामा पाकेको खाना देवता र पितृलाई चढाइन्छ। भान्सामा हामी सनातनी हिन्दूहरूका चाहिँ भान्सामा खाना पाक्दैन कि, हामी सनातनी हिन्दूहरूको भान्सामा प्रसादी पाक्छ, महाप्रसाद पाक्छ। हाम्रा पाक्ने जुन भात हो त्यो भात त महाप्रसाद हो, जगन्नाथपुरीमा महाप्रसाद भन्छ। त्यसैले प्रसादी भगवान र पितृहरूलाई चढाएर खान पर्ने भएको हुनाले गर्दा परसरेको बेलामा मात्र होइन, दिशा गरेपछि ननुहाइकन, पिसाब गरेपछि हातमुख नधोइकन, बिहान उठेर ननुहाइकन सभ्यता भएको घरमा यसै पनि भान्सामा गइँदैन। जबसम्म शरीर अशुद्ध छ, जबसम्म शरीरमा विकार छ, तबसम्म भान्सामा गइँदैन, तबसम्म मन्दिरमा गइन्न, तबसम्म व्रत बसेको ठाउँमा गइन्न, तबसम्म व्रतीलाई छोइन्न। हो कि होइन? घरमा बाबा क्रिया बस्नु भएको छ, आमा क्रिया बस्नु भएको छ, आफ्नै सन्तानले छुन्नन्। त्यो त यहाँले देख्नु भयो होला। किन भन्दा सन्तानहरू बाहिर बाहिर जान पर्यो, बाबा आमा निकट आफ्नो पितृकर्ममा बसिरहनु भएको छ। त्यसैले लौ पर सर्यो बार्न पर्यो भनेर चिच्याउने होइन, यसको वैज्ञानिक महत्त्व, यसको भित्री कुरा बुझ्नु पर्यो। दुःख पाऊ, पर गएर बस, अनि छाउपडीमा बस, कटेरामा सुत, बङ्गालामा सुत, भैँसी गोठमा सुत भनेर शास्त्रमा लेखेको छैन। मजाले तपाईँको घर राम्रो छ भनेदेखि एउटा कोठा नै मेन्सुरेसन रुम भनेर छुट्याउनुहोस्, मजाले डबल डनलप बिछ्याएर, एसी चलाएर, कुलर चलाएर, मजासित डबल राउटर त्यहीँ राखेर फर्र चल्ने नेट बनाएर रिल्याक्स पाराले राम्रोसँग एकदम लग्जरियस पाराले बस्नुहोस्, आनन्द लिनुहोस्। परसरे बेला त आनन्द लिन भनेको छ आयुर्वेदमा। त्यसैले संस्कृतिको महत्त्व बुझौँ। अनावश्यक आफ्नो मातृ संस्कृति, आफ्नो मातृ संस्कृतिले विकसित गरेका, व्यवस्था गरेका वैज्ञानिक सिद्धान्त, वैज्ञानिक व्यवस्थापनको विरोध नगरौँ। नारायण हरि ओम।